यस कार्यक्रमका अध्यक्ष महोदय, केन्द्रीय समितिका पदाधिकारी योद्धाहरू अर्थात् अगुवा श्रमदाताहरू र यस हलमा विभिन्न ठाउँबाट उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ श्रमदाताहरूमा मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। माथि पहाडबाट घोडा फर्कियो भने तम्फराउँदै आमा पडेली खोलिदिनु होला, घोडालाई पानी दिनुहोला, अर्को यात्रामा जानुको निम्ति घोडालाई तयार गरिदिनु होला। आमा तपाईँको आँखा रुँदा रुँदै थमिलो भयो भने आमाको अनुहारमा घाउले छोपेर अधुरो मधुरो भयो भने म हराएँ भने आमा मेरो चिन्ता नगर्नुहोला। स्वतन्त्र र स्वाभिमान देशमा म हराए पनि मेरो आफ्नो मूर्ति रहिरहेको छ।
वाह वाह।
यो परिवर्तनको एउटा दौरानमा, क्रान्तिको दौरानमा लेखिएको अन्तर्राष्ट्रिय एउटा कविताको एउटा अंश मलाई याद भयो। हामी नेपालीहरू अफ्रिकामा एउटा मुसा पाउँछ, त्यसको नाम गिनीपिग हो। संसारभरिको एन्टिबायोटिक औषधिहरू जब निर्माण हुन्छ अनि त्यो मुसामाथि इन्जेक्सन लगाएर परीक्षण गर्ने गरिन्छ। आज हामी परीक्षण गर्ने देशको नागरिक जस्तै भयौँ। किन यस्तो भयौँ होला? 2007 सालमा जतिखेर राणा शासन हटाउने आन्दोलन क्रान्ति भइराखेको थियो, त्यही बेला ब्रिटिस भगाउ अभियान भारतमा पनि चल्दै थियो। त्यही बेला जापानी साम्राज्यवादको विरुद्धमा चीनले आफ्नो मुक्ति युद्ध जिहाद ढङ्गले छेडिरहेको थियो। नेपाल पनि त त्यतिखेर क्रान्तिमय नै थियो। तर पञ्चायतको 30 वर्ष अँध्यारोले छोप्यो हामीलाई। 2046 सालमा प्रजातन्त्रको मिरमिरसँगै नेपाली जीवनको केही दशाहरू समाप्त हुनेछन्। नेपाली नागरिकहरूले स्वतन्त्र मुक्ति र न्यायको सास फेर्न पाउनेछन् भन्ने नारा नगुन्जिएको पनि हो। पछि 62-63 जनयुद्ध हुँदै 62-63 सँगै नेपालमा गणतन्त्र पनि आयो, धेरै शहीद पनि भए। निसङ्कोच हामीले भन्नुपर्छ कि महान हाम्रा अग्रजहरूलाई उहाँहरूले व्यवस्था परिवर्तन गरेकै, 240 वर्षको जहानिया एकतन्त्रीय शासनको अन्त गरेकै हो। तर शासन व्यवस्था परिवर्तन सँगसँगै हाम्रो जीवन पनि परिवर्तन हुने नेपालीको सपना पुरा भएन। त्यसकारणले फेरि हामी अर्को एउटा परीक्षामा, हामी फेरि अर्को एउटा राष्ट्र निर्माणको महान अभियानमा यो श्रम संस्कृति पार्टीमा भेट भएका छौँ। र म गर्वका साथ भन्छु कि बाँकी हामीले हाम्रो जीवनको दौरानमा प्राप्त गरेको ज्ञानहरूलाई यो श्रम संस्कृति पार्टीको माध्यमबाट नेपाल र नेपाली जनताको हितमा हामी खर्च गर्नेछौँ। यहाँ लिडरसिप अभिमुखीकरण तालिम ब्यानर आफै बोलिरहेको छ। लिडरसिप भनेको नेतृत्व हो, अनि हामी नेता पनि भनेको सुन्छौँ। नेता र नेतृत्व एउटै कुरा होइन है। नेता फरक हो, सार तत्त्वमा नेतृत्व फरक हो। नेता अगाडि हिँड्ने एउटा अगुवा हो। स्कुलको नेता हुन्छ, जङ्गलको नेता हुन्छ, खानेपानीको नेता हुन्छ, उसले अगाडि हिँडेर नेतृत्व गर्छ। नेता अभिभावकत्व गर्छ। नेतृत्व भनेको त्यस्तो चिज हो जसले अरूलाई पनि साथसाथै हिँडाउने शक्ति, त्यो चाहिँ नेतृत्व। त्यो नेताको सिटमा बसिराख्नु पर्दैन, समग्र जनतालाई एकाकार गरेर हातेमालो गराएर उद्देश्यतिर बढाउन सक्ने उसँग क्षमता छ भने त्यो नेतृत्व क्षमता हो। नेतृत्व क्षमता या नेतृत्व त्यत्तिकै भइँदैन। अघि यहाँ उद्घोषकले भनिसक्नु भएको छ कि हामी त लिने होइन दिने हो। नेतृत्वले धेरै दिनुपर्छ। तहगत सबभन्दा बढी हाम्रो अध्यक्षले, मैले अनि क्रमशः हाम्रो तह अनुसार हामीले दिनुपर्छ। त्यो दिनु अर्को अर्थमा बलिदान पनि। बलिदान आफैमा जीवन उत्सर्ग मात्रै होइन, जीवनका पाउँदो सुविधाहरूलाई त्याग्नु, जीवनको आफ्नो व्यक्तिगत सपनाहरूलाई तिलाञ्जली दिनु हो, देश र जनताको निम्ति समय, शक्ति र सम्पत्ति खर्च गर्नु। त्यो नेतृत्वले त्यो बलिदान गर्न सक्नुपर्छ। संसारका महान महान मान्छेहरू त्यतिकै नेतृत्व भएको छैन। हाम्रो यो सन्दर्भमा विचार सिद्धान्तको हिसाबले ती पात्रहरूको, ती प्रवृत्तिहरूको नाम लिँदा ठिक हुन्छ कि हुँदैन, तर मलाई लाग्छ उदाहरणको निम्ति सबै ती महान मान्छेहरूको हामीले उदाहरण प्रस्तुत गर्न सक्छौँ। एउटा उदाहरण पेश गरौँ। जतिखेर हिटलरले संसार जित्छु भनेर मान्छे नरसंहार गरिरहेको थियो, त्यति बेला सोभियत सङ्घबाट उदाएको स्टालिनले आफ्नो देशको रक्षा गर्नको निम्ति भीषण युद्ध छेडिरहेको थियो। त्यति बेला के भयो भने हिटलरको जर्नेल स्टालिनको सेनाले गिरफ्तार गरिदियो। हिटलरलाई ठुलो चिन्ता भयो, यस्तो हाम्रो खर्च गरेर दुःख गरेर लगानी गरेर बनाएको एउटा हाम्रो सेनापति अब स्टालिनको लाल सेनाले लगिदियो, अब के गर्ने होला भनेर ठुलो चिन्ता भयो। त्यो चिन्ताकै बिचमा लडाइँको दौरानमा स्टालिनको छोरा चाहिँ लाल सेना रहेछ सिपाही। स्टालिनको छोराले हिटलरको छोरालाई हिटलरको सेनाले गिरफ्तार गरेछ। त्यो समाचार हिटलरको दरबारमा पुगेपछि हिटलर त यति धेरै खुसी भयो, अब स्टालिनको छोरासँग हाम्रो सेनापति साटिनेछ, अब वार्ता मिल्नेछ र उसको छोरा हामी छोड्नेछौँ, रिहा गर्नेछौँ र हाम्रा ती त्यस्ता दिग्गज हाम्रो सेनापति उसले फिर्ता गर्नेछ, हाम्रो कुरा यही मिल्नेछ भनेर उद्घोष गरे। त्यसपछि वार्ताको सिलसिलामा प्रस्ताव राखिएछ, तपाईँको छोरा हामी छोडिदिन्छौँ, तपाईँको सेनापति हाम्रो छोडिदिनेछ, तपाईँले हाम्रो सेनापति छोडिदिनेछ। त्यतिखेर स्टालिनले के भनेछ भने, सरी, यो चाहिँ मिल्दैन। किन मिल्दैन भने तपाईँको मान्छे हामीले गिरफ्तार गरेको छौँ, ऊ सेनापति हो। मेरो छोरा तपाईँले गिरफ्तार गर्नुभएको छ, त्यो सेना मात्रै हो, सिपाही मात्रै। सिपाही र सेनाको बिचमा केही साट्न मिल्दैन, त्यस कारणले यो प्रस्ताव लिएर नआउनु होला। यो हो देशप्रतिको त्याग, यो हो देशप्रतिको समर्पण। यो स्तरको त्याग हाम्रो देशमा भएको छ। अनि देश कसरी भन्छ? हाम्रो देशमा भए त हतार हतार आफ्नो छोरा बचाउनुको निम्ति 100वटा मान्छे लगाएर आफ्नो छोरा रिहा गर्ने कुरा लाग्थ्यो। त्यस कारणले हर्क साम्पाङ हाम्रो अध्यक्षले भनिराख्नु भएको कुरा त्यही होला, देशभन्दा माथि कोही छैन, जनताभन्दा माथि कोही छैन र हामी पनि हुने छैनौँ। र भोलि समयको त्यो एउटा चक्रमा त्यो दिनहरू आयो भने त्यो स्तरबाट बलिदान गर्ने आँटसहित श्रम संस्कृति पार्टीसँग हाम्रो आज एकता भएको छ र यो एकता साँच्चै सार्थक भएको छ र यसले देशव्यापी रूपमा एउटा ऊर्जा, एउटा उत्साह लिएर आएको म आफूले पनि अनुभूति गरिरहेको छु। अब नेतृत्व भनेको त्यो हो जसले, यो अलिकति शीर्षकमै जाउँ, नेतृत्व भनेको त्यो हो जसको हरेक कदमले, हरेक कदम उसको एक दिन पनि एक युग हुन्छ। आज एउटा नेता कुन बाटो हिँड्यो त्यो संस्कृति बन्छ। हाम्रो पार्टीमा हामी भनिरहेको छौँ संस्कृति, त्यो संस्कृति भन्छ। एक दिन पनि नेतृत्वको निम्ति एक युग हो। उसले हालेको पाइलाले आगामी भविष्यको दिशा र दशा के हुन्छ भन्ने कुरा नेतृत्वको पाइलाले निर्धारण गर्छ। त्यस कारणले हामी त्यस्तो खालको नेतृत्व निर्माणको बाटोमा मलाई लाग्छ यो अभिमुखीकरण कार्यक्रम चलाइराखेका छौँ। के हामी त्यस्तो नेतृत्व बन्न सक्छौँ? अघि यहाँ तपाईँहरूले म आउँदाखेरि एउटा खेल खेलिराख्नु भएको थियो। त्यो खेल खेलिसकेपछि तपाईँहरूको त के भन्ने छ, यहाँ को कस्तो हो, को खुट्टा तानेर अगाडि जाने, को अवसर छोपेर अगाडि जाने भन्ने परिभाषाहरू सुन्दै थियौँ। साँच्चै हो। त्यसकारणले हामीले त्यस्तो खालको नेतृत्व हुनु पर्यो, त्यो आफ्नो आफ्नो त्यो नेतृत्वले आफ्नो दायित्व, आफ्नो कर्तव्यलाई धर्म जस्तै सम्झिनु पर्यो। जस्तो एउटा उदाहरण छ, यो नेतृत्वको हकमा सबैलाई लागू हुने कुरा हो। टाइटानिक जहाज डुबेको कथा सिनेमाबाट हामीले हेऱ्यौँ। 10 अप्रिल 1912 को बेला इङ्ल्यान्डबाट न्युयोर्कतिर जाँदै गरेको 2224 जना यात्रुहरू लगेर टाइटानिक जहाज छुट्यो। छुटिसके पछाडि लामो यात्रामा क्याप्टेनको अदूरदर्शिताले हो या प्राविधिक कारणले हो, हिमाल हिउँको चट्टानमा गएर जहाज चर्किन्छ, ठोकिएर चर्किन्छ। त्यस पछाडि त्यो जहाजभित्र पानी पस्न थाल्छ। त्यो पानी भरिँदै जान्छ, मान्छेहरू डुब्दै जान्छ। डुब्दै मात्रै जाँदैनन्, असङ्ख्यक मान्छेहरूको मृत्यु हुँदै जान्छ। त्यो बेला अत्तालिएर त्यो जहाजको जस्ताहरूले सानो डुङ्गाको सहाराबाट त्यो जहाजको अगाडि लगेर क्याप्टेनलाई आग्रह गर्छ, क्याप्टेन साहब, तपाईँ यो डुङ्गामा झर्नुहोस् प्लिज, किनकि तपाईँलाई हामी जोगाउन चाहन्छौँ, बचाउन चाहन्छौँ। तर क्याप्टेनलाई पटक पटक 1, 2, 3 दर्जनपल्ट आग्रह गर्दा पनि क्याप्टेन मान्दैन र क्याप्टेनले भन्छ, हामीले नेतृत्व गरिरहेको, हामीले ड्राइभ गरिरहेको पानी जहाज जब दुर्घटनामा पर्यो, असङ्ख्य नरनारीहरू, बालबच्चाहरू यहाँ डुबेर मरिराखेको छ। उनीहरूलाई उनीहरूको आँखाले हेर्दा हेर्दै मृत्यु भएको देख्दा हेर्दै हाम्रो असावधानीले त्यो जहाज दुर्घटना हुन गयो। उनीहरूलाई मारेर हामी बच्नु हामी क्याप्टेनको त्यो धर्म होइन, कृपया हामीलाई बचाउने कोसिस नगर्नु। उनीहरू पनि डुबेरै मरे। त्यही हो नेतृत्व, जसले अप्ठ्यारोको बेलामा आफ्नो समर्थकहरूलाई, आफ्नो नागरिकलाई, आफ्नो देशलाई छोडेर भाग्ने हुँदैन। पिठ्यौँ फर्काएर भाग्ने नेतृत्व नेतृत्व हुँदैन। नेतृत्वले साहसका साथ छाती थाप्न सक्ने बाटो देखाउनुपर्छ। बेला उत्साहको बेलामा जनताहरू अगाडि जान्छ, हामी पछि बसेर जनतालाई समर्थन गर्नुपर्छ। अप्ठ्यारोको बेलामा जनताको अगाडि गएर हामीले नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्वमा हुने गुण हो। हामी यो अभिमुखीकरणमा नेतृत्व हुने जुन सपनाले यहाँहरू आउनु भएको छ, नेतृत्व हुने त्यो इच्छा शक्ति पनि हामीलाई चाहिन्छ, त्यो मेहनत पनि चाहिन्छ, त्यही प्रकारको गुणको विकास गर्नुपर्ने हुन्छ। त्यसकारणले यो नेतृत्व अभिमुखीकरण यो आफैमा एउटा रचनात्मक कार्यक्रम छ। आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र यो हलबाट धेरैभन्दा धेरै कुशल नेतृत्वहरू यहाँ जन्मिनेछ भन्ने म आशा, हाम्रो पार्टीले आशा पनि राख्दछ। अब कैयौँ कुरा सिकेर हुन्छ, तर प्रकृतिले पनि कैयौँ कुरा मान्छेलाई दिन्छ र त्यसलाई फेरि हामीले प्र्याक्टिसमै लानुपर्छ। कुनै पनि एउटा वस्तु जजल्यमान ढङ्गले भित्रबाटै ऊ बलेर निस्किन्छ भने कसैले पनि त्यसलाई लाइट लगाइराख्नु पर्दैन, त्यो आफैमा एउटा गुण पनि हुन्छ। कुनै पनि वस्तु बल्दै बल्दैन, लाइट लगाइदिएर हामीले के गर्ने, ऊ अँध्यारोको अँध्यारो हुन्छ। त्यस कारणले श्रम शक्ति, श्रम संस्कृति पार्टीमा श्रमदाताको रूपमा एउटा अभियन्ता भएर यो सहभागी भएको, हातेमालो गर्न सहभागी भएको प्रत्येक श्रमदाताहरूलाई लाइट लाउनु पर्दैन। मलाई विश्वास छ उसको हृदयभित्रबाट नै ऊ बलेर आएको छ र ऊ टाढाबाट पनि जाज्वल्यमान प्रकाशसहित देखिराखेको हुन्छ, त्यो मलाई विश्वास छ। र यो प्रकारको हामी नेतृत्वको श्रृङ्खला विकास गरेर जानेछौँ। विगतका पुराना पार्टीहरूबाट हामीले त्यो शिक्षा लिएका छौँ, लिन्छौँ र लिनुपर्छ भन्ने पनि मलाई लाग्छ। र नेतृत्व पद मात्रै होइन, र नेतृत्व शक्ति मात्रै होइन, नेतृत्व विश्वास पनि हो। नेतृत्व उद्देश्यतिर प्रेरित गर्ने, सामूहिक परिवर्तनलाई सम्भव देखाउने त्यो कला पनि हो, त्यो क्षमता पनि हो। नेतृत्वसँग भिजन पनि हुनुपर्छ, दृष्टिकोण क्या टाढो देख्ने, चुनौतीमा पनि सम्भावना देख्न सक्ने, अप्ठ्यारो परिस्थितिमा पनि आफ्नो वर्गको हितमा, देशको हितमा, जनताको हितमा, आफ्नो समूहको हितमा निर्णय गर्न सक्ने त्यो नेतृत्व हुनुपर्छ र सफलतामा सबैले श्रेय माने पनि नेतृत्व हुनुपर्छ है। यो सफलता चाहिँ मेरो मात्रै बहादुरीले आएको भन्छ जुन नेतृत्व, त्यो नेतृत्व होइन, यो हाम्रो सामूहिक प्रयासबाट आएको हो। त्यस कारणले हामीलाई सबैलाई धन्यवाद र बधाई छ। हामीले यसो पनि भन्न सक्नुपर्छ। तर जब अप्ठ्यारो परिस्थिति आइलाग्छ, जब कामहरू बिग्रिन्छ, त्यो जिम्मा लिने साहस पनि नेतृत्वमा हुनुपर्छ। यो मैले गर्दा हो र म यो जिम्मा लिन तयार छु भनेर नेतृत्वले उपलब्धिमा साझेदारी गर्ने र तपाईँको चुनौतीहरूको जिम्मा लिने पनि नेतृत्वको गुण हुनुपर्छ। यो नेतृत्वसँग सम्बन्धित विषय भएको हुनाले म आफूले जानेको कुरा यहाँहरूसँग राख्ने, साधारणतः राख्ने कोसिस मैले गरेको। विषयलाई बुझ्ने, आफ्नो कुरा प्रभावकारी ढङ्गले सञ्चार गर्ने पनि नेतृत्वको गुणभित्र पर्ने गर्छ। म भन्दा पनि हामी भनेर, हामी त श्रमदाता हौँ। देशभरिको श्रमदाताहरूसँग हामी नागरिकसँग हातेमालो गर्न चाहन्छौँ र त्यस कारणले हामीले म भन्दा पनि हामी भन्ने माथि विश्वास गर्ने संस्कृतिको विकास गर्नुपर्छ। किनभने हाम्रो पार्टीको नामै श्रम संस्कृति पार्टी छ, संस्कृति आफै जोडिएको छ। यो पनि म यहाँलाई गर्न चाहन्छु। हामीले गरेको क्रियाहरू भोलि संस्कृति बनोस्, जीवनको मार्गदर्शन बनोस्, मान्छेको जीवनमा त्यसले उज्यालो एउटा लाइट बाल्नुपर्छ भन्ने मलाई लाग्छ। नेतृत्व फेरि सङ्घर्षबाट आउँछ, नेतृत्व सजिलो आउँदैन। यसरी नै हामी जस्तै सङ्घर्षबाट आउँछ, अभावबाट आउँछ, सङ्कटको बिचबाट नेतृत्व जन्मिन्छ। नेतृत्व चाहिँ त्यत्तिकै आलिसान महलहरूमा जन्मिँदैन। थुप्रै उदाहरणहरू दिन सक्छौँ। 27 वर्ष रङ्गभेदको विरुद्धमा जेल बसेको नेल्सन मण्डेला आज पनि अमर छन्। 27 वर्ष जेल बसे है। महात्मा गान्धीलाई पश्चिमा देशमा यात्रा गर्दाखेरि काला जाति भनेर रेलबाट ठेलेर झारिदिएर ब्रिटिस भगायो, आज भारतको राष्ट्रपिता भयो। कहिले पनि राष्ट्रपति प्रधानमन्त्री उहाँ हुनु मान्नु भएन। यस्तो दर्जनौँ दर्जनौँ उदाहरणहरू विश्वमा छ। त्यसकारण नेतृत्व भनेको चाहिँ सुख शैल अमन चैनबाट जन्मिँदैन, सङ्कट अभाव र चुनौतीको बिचबाट नेतृत्व जन्मिन्छ। आज हामी सङ्कट अभाव र चुनौतीको बिचमा श्रमदाता भएर यात्रा गरिरहेका छौँ। यो यात्राबाट हजारौँ हजार श्रृङ्खलाको श्रृङ्खला हामीले नेताहरू जन्माउनु पर्नेछ। त्यस कारणले त्यो नेता नेतृत्वको श्रृङ्खला निर्माण गर्ने सिलसिलामा यो लेटाङले यो पहल लिएको छ। आफैमा यो अत्यन्तै सृजनात्मक, अत्यन्तै यसलाई चाहिँ त्यो दूरदर्शिता र एउटा उदाहरणीय र लेटाङबाट अरू कमिटीहरूले पनि सिक्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसको निम्ति फेरि पनि म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ आत्मअनुशासन पनि नेतृत्वमा त्यत्तिकै चाहिन्छ। आत्मअनुशासन, हामीमा आत्मअनुशासन भनेर त गाउँलेले भन्छ, फलाना पार्टीको श्रमदाता आए अगुवा गर्छु भन्छ, नेतृत्व गर्छु भन्छ, तर समाजमा उसले यस्तो अमिल्दो कामहरू गरेको छ भनेर हामीलाई उदाहरण दिएर हाम्रो मान्छेहरू भड्काउन सक्छ। त्यस कारणले आत्मअनुशासन पनि र बोली र व्यवहार पनि हाम्रो एकरूपता हुनुपर्छ। हाम्रा पुरानो पार्टीहरूको बोली र व्यवहार एउटा भएन। त्यस कारणले गर्दाखेरि ती पार्टीहरूलाई आज हामी जस्तो मान्छेहरूले छोडेर हिँड्नुपर्ने बाध्यता भयो। हामीले धेरै वर्ष कोसिस गर्यौँ। त्यस कारणले व्यवहार र बोलीमा हाम्रो एकरूपता पनि हुनुपर्छ। त्यो मिलेन भने हामी डुब्छौँ। तपाईँलाई म अर्को उदाहरण दिन्छु। जस्तो मानिलिउँ, पानी जहाज गन्तव्यमा पुग्नुको निम्ति उसको सबभन्दा ठुलो सारथी पानी नै हो। पानी जहाजको पानी छैन भने पानी जहाज सडकमा हिँड्दैन, जमिनमा हिँड्दैन, आकाशमा उड्दैन, पानीमै हिँड्ने। तर पानी जहाज आफैमा एउटा प्वाल पऱ्यो भने त्यही पानी उसको पाल पनि